उज्यालो नेपाल पार्टीले रास्वपाले अघि सारेको प्रस्ताव अस्वीकार गरेको छ। शनिबार दिउँसो 1 बजेदेखि काठमाडौँको एक होटलमा बसेको पार्टीको केन्द्रीय समितिको बैठकले रास्वपाको प्रस्ताव अस्वीकार गर्ने र एकताको प्रयासमा थप गृह कार्य गर्ने निर्णय गरेको हो। बैठकमा सहभागी एक केन्द्रीय सदस्यका अनुसार रास्वपाले सभापतिमा रवि लामिछाने, वरिष्ठ नेतामा कुलमान घिसिङ र प्रधानमन्त्रीमा बालेन शाहलाई अघि सार्ने प्रस्ताव गरेको थियो। उक्त प्रस्तावबारे संरक्षक समेत रहेका ऊर्जा मन्त्री कुलमान घिसिङले बैठकमा ब्रिफिङ गरेका थिए। तर रास्वपाको उक्त प्रस्तावमा अघि बढ्न नसक्ने निष्कर्ष निकाल्दै एकताको बाँकी संवाद गर्ने जिम्मेवारी अध्यक्षलाई प्रदान गर्ने निर्णय सो पार्टीले गरेको छ। बैठक स्रोतका अनुसार पार्टीको नाम र चुनाव चिन्हमा रास्वपाको प्रस्तावमा उज्यालो पार्टीले फरक मत राखेको छ। रास्वपाले पार्टीको नाम रास्वपा र चुनाव चिन्ह घन्टी नै लिएर निर्वाचनमा जानुपर्ने प्रस्ताव अघि सारेको थियो। त्यसबारे पनि संरक्षक घिसिङले ब्रिफिङ गरेका थिए, जसमा पुनर्विचार गरेर मात्रै निर्णय लिने उज्यालो पार्टीको अडान छ। पार्टी निर्णयहरू सार्वजनिक गर्दै सो पार्टीले अस्तित्व सहितको विषयलाई मुख्य बुँदा बनाएको छ। सबैले सह अस्तित्वलाई स्थापित हुने गरी उज्यालो नेपाल पार्टी सदैव एकताको पक्षमा रहेको, आवश्यक सहकार्यका लागि सबै वैकल्पिक तथा अग्रगामी राजनीतिक दललाई आह्वान गर्ने निर्णय गरियो पार्टी निर्माणमा पार्टीको निर्णयमा भनिएको छ। घिसिङले आजै मात्र काठमाडौँमा आयोजित पार्टीको एक कार्यक्रममा कसैको अस्तित्व समाप्त पारेर एकता सम्भव नहुने बताएका थिए।